इनड्राइभमा लोकेसन गरेर पठाएपछि ट्याक्क लोकेसनमा टक्कले पुऱ्याइदिनु होइन, टक्कले लोकेसनमा पुऱ्याइदिनु। त्यस्तोमा पुऱ्याएन अरे कि होइन, अन्त अन्तै पुऱ्याएर भाडा पनि बढी लिएछ अरे के।
सो हेलो एभ्रिवान, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई है न्यू डेली भ्लगमा। र आज हामी लागिसकेका छौँ। अहिले समय भनेको चाहिँ बिहानको 9:30 भइसक्यो, किनकि ढिलै निस्केँ म है। हिजो पनि ढिलै भएको थियो भने आज पनि ढिलै भएको छ। र आज म इनड्राइभ गर्दैछु है त साथी हो। उता कपुरधारा यो इन्डियन एम्बेसीतिर जानु छ है त, इन्डियन एम्बेसीतिर जानु छ। यहाँ अगाडिबाट चाहिँ उठाएर लानु छ है। इनड्राइभमा उठेको हो, यो पनि 400 समथिङको टिप छ है त। यो हेर्दै गर्नु होला, आजको अपडेट के कस्तो रहेछ तपाईँलाई फुल्ली दिनेछु है त। यो त कुन गल्ली हो तपाईँहरूलाई भनिसकेको छु पहिलाको भ्लगहरूमा पनि है। यो ब्रिटिस एम्बेसी र इन्डियन एम्बेसीको बिचको गल्ली हो। यहाँबाट चाहिँ कपुरधारा निस्किन्छ है त। यो थियो 410 रुपियाँ दिनुभयो है, 410 रुपियाँको टिप थियो, यो पनि सकिसकेको छ। अब नेक्स्ट राइडतर्फ लाग्छ है त, भट्टाभट हान्नुपर्ने हुन्छ आज, किनकि यताउता कामहरू पनि मिलाउनु छ कि, अनि त्यही भएर इनड्राइभ गरेको, नत्र याङ्गै हान्थ्यो मैले है। नत्र याङ्गोको 12 टिपको टार्गेट सेट गरेर हान्थ्यो भने आज इनड्राइभ हानिरहेको छु, किनकि आफ्नै कामहरू भ्याउनु छ है त। ल भट्टाभट हान्नु पऱ्यो, 10-12 टिप त हान्नै पर्छ जसरी नै। मैले त्यहाँ तल गुहेश्वरीमा छोडिसकेँ है। गुहेश्वरीमा छोडेको टिप चाहिँ 426 रुपियाँको थियो है, ट्याक्कै टोटल्ली सेकेन्ड राइड भयो। अनि अर्को राइड लिनको लागि जाँदैछु है त इनड्राइभको।
यो इनड्राइभको सबै चिज राम्रो छ है, सबै चिज राम्रो छ। एउटा चिज गलत चाहिँ के भन्छ भने, अब जस्तै मान्छे योभन्दा भित्रको रोडमा हुनुहुन्छ भने बाहिरै देखाइदिन्छ कि। अब जस्तै गाडी जाने ठाउँ भयो नि, अघि त्यस्तै भयो है, त्यो मैपीमा टिप लिन गएको अनि त्यस्तै भयो कि। अरू सब ठिक छ, त्यो एउटा चाहिँ अलिक गलत छ कि है। अनि त्यही कारणले चाहिँ हुन त कि मान्छेले हान्न नजानेको हुनुपर्छ कि त भने एप्लिकेसनमै त्यस्तो हुनुपर्छ कि, खै अब के भनौँ है। अनि अर्को कुरा पनि छ, यो मान्छे लिन जाँदैछ होइन, अनि त्यसपछि अटोमेटिकली अराइभ भनेर म्यासेज गरिदिन्छ होइन, अटोमेटिकली अराइभ पनि गरिदिन्छ कि, अनि अटोमेटिकली राइड पनि स्टार्ट गरिदिन्छ कि यो इनड्राइभले। अनि मान्छे केही कदमले निस्केन होइन, अथवा क्यान्सल गरिदियो भने हाम्रो उल्टै पैसा काटिदिन्छ कि, अनि त्यो चाहिँ गर्नु भएन कि। अरू सब ठिक छ यो इनड्राइभको, तर त्यो चाहिँ गलत छ कि है एकदमै। ल अर्को राइड लिनको लागि जाँदैछ। अर्को राइड चाहिँ यहाँ माथि तिनचुलीबाट चाहिँ जानुपर्ने उता दक्षिणकाली मन्दिरतिर छ है त। अब ए बाबा ओभरै लामो टिप के, अब 10 मिनट लाग्ने रहेछ म आउनलाई, पर्खिनुहुन्छ भनेको it's okay भन्दै हुनुहुन्थ्यो। अब टुरिस्ट रहेछ है, हेरौँ अब के कतिको रहेछ। 1100 समथिङको टिप लाग्यो जस्तो लागेको थियो, अब हेरौँ है त।
अहिले म चाहिँ हाल यो ठ्याक्कै यो टुसल चोकमा आइपुगेँ है त। यहाँबाट गल्ली गल्ली छिरेर दौडिनुपर्छ माथि डाँडातिर। फाइनली म यो फार्पिङ बजारतिर झर्दैछु है त माथि डाँडाबाट। एक घन्टा बढी लाग्यो यार, एक घन्टा बढी लाग्यो। आमामा यस्तो जाम हो कि यस्तो जाम हो, झन् बल्खुपट्टिको जाम हुन्छ भनेर झन् रिङ रोडबाट आएको त झन् रिङ रोड नै डेन्जर जाम रहेछ कि आज झन् है। लास्टै गाह्रो भयो लास्टै। ल ठिक छ, केही छैन। अब यहाँतिर आइपुग्यो है, यहाँ गाडी पार्किङमा राख्छु है, यो वाला पार्किङमा राख्नु पऱ्यो। अनि टक्कले पानी यसो खाजा नास्ता केही पाइन्छ कि, पार्किङ पो खाली रहन्छ त जाँडो त हेट। यो बसहरू राखिदिएपछि यस्तै हुन्छ कि यहाँतिर पार्किङ, यही हिलोतिर हाल्नु पऱ्यो नि त, अब के गर्ने होइन। गाह्रो छ ए गाह्रो छ सम्झी गाह्रो छ।
त्यसो नगरौँ न, उसको त बिहे भइसक्यो होला, आफ्नो बाँकी छ।
आफू चाहिँ भने डराइ डराइ हिँडिरहेको छु यहाँतिर है। यहाँ मामाजीको चेकिङमा पर्ला कि भनेर, चेकिङमा पऱ्यो भने चाहिँ बिजोग हुन्छ है, मेरो चाहिँ हालत खराब हुन्छ, चिट काटिदिन्छ तगडै तरिकाले। किन चिट काट्छ भनेदेखि चाहिँ ओहो किन चिट काट्छ भनेदेखि चाहिँ मैले यस्तो सामानहरू हालेको छु कि है, यो डसनाहरू हालेको छु नि त, पुरै ढप्पै हुने गरी हालेको छु कि यस्तो सामानहरू।
अनि यस्तो सामानहरू हालेको छु, खासमा यस्तो सामानहरू हाल्न दिँदैन कि, अनि त्यही भएर चिट काट्छ भनेर चाहिँ यसो हेरेर हिँडिरहेको छु। त्यही माथि अब अघि दक्षिण कालीबाट ल्याएर यहाँ तल टेकुचोकमा छोड्ने मान्छेले सामान बिर्सेछ है।
अनि एउटा पोको मात्रै बिर्सेछ कि, अब यसमा
ज्याकेटहरू होला नि त, अब कपडाहरू रहेछ कि, अनि किन छुट्याउनु भनेर चाहिँ यहाँ वेट गरेर बसेको 15 मिनट ढिलो भएछ कि। अब मान्छेले पनि भेटेन, अब भरे कुरियर गरेर पठाइदिनु भन्नुहुन्छ। अब त्यही के गर्ने, त्यही त गर्नु पर्ला है। अरूभन्दा यो सामानको लागि चाहिँ ढिलो भइसक्यो कि पुऱ्याउनु पर्ने, अब त्यही कारणले म चाहिँ हिँडिहालेको। यो सामान चाहिँ पुऱ्याउनु पर्ने माथि गोलफुटारतिर हो है।
अनि अर्को कुरा चाहिँ के सुनेको थिएँ भने साथी हो है, मैले अस्ति हिजो अस्तिको एउटा घटना सुनेको थिएँ, हिजो भन्नाले रिसेन्टली भएको होला कि सायद है, रिसेन्टली भएको हुनसक्छ। यहाँ स्वयम्भू साइडबाट चाहिँ उता बुढानीलकण्ठतिर जाने ट्याक्सी बुक गरेर चाहिँ एकजना बुढी आमा हालेर पठाउनु भएको थियो अरे कि है। अनि बुढी आमा हालेर पठाउनु भएको थियो अरे है। अनि कुन चाहिँ फटा ट्याक्सी ड्राइभर परेछ कि त्यस्तो यार, त्यस्तो नगरौँ न यार होइन। अनि त्यस्तो फटा काम गर्दैछ अरे कि। अनि
फटा काम चाहिँ के भनेदेखि होइन, अब इनड्राइभमा लोकेसन गरेर पठाएपछि ट्याक्क लोकेसनमा टक्कले पुऱ्याइदिनु होइन, टक्कले लोकेसनमा पुऱ्याइदिनु, त्यस्तोमा पुऱ्याएन अरे कि होइन। अन्त अन्तै पुऱ्याएर भाडा पनि बढी लिएछ अरे कि होइन, बिच बाटोमा पुगेर भाडा पनि बढी लिएछ अरे होइन। अनि त्यसपछि लोकेसनमा नपुऱ्याइकन कता कता घुमाएर आएर रहेछ अरे कि। अनि पछि त्यो बुक गर्ने मान्छेले फोन गरेर थर्काएपछि चाहिँ बल्ल लोकेसनमा पुऱ्याइदिएछ अरे कि होइन। त्यस्तो नगरौँ न यार साथीहरू, त्यस्तो नगरौँ होइन। बरु काम गर्ने मन छैन भने चुप लाएर सुतेर बस्दा हुन्छ घरतिर होइन। अनि त्यही कारणले चाहिँ अलिकति गाह्रो हुन्छ क्या हामी जस्तोलाई। कस्तो भने हामी त अब सिधा मान्छे होइन, टक्कले काम गर्ने खाने मान्छे हो नि त हामी त। त्यस्तो नगरौँ न यार, तपाईँहरूले गर्दा हाम्रो बेइज्जत हुन्छ कि। बरु गर्न मन छैन भने चुप लाएर सुतेर बस्दा हुन्छ कि है। हो, यस्तो फटाफटा काम गर्ने कारणले चाहिँ अब यो जस्तै नयाँ नयाँ मान्छेहरू है, जस्तै नयाँ नयाँ मान्छेहरू हुन्छ नि ट्याक्सी किनेर चलाउने होइन, ट्याक्सी भाडामा चलाउने, यस्तो यस्तो कारणले गर्दा चाहिँ अब नयाँ नयाँ आउने मान्छेहरूले चाहिँ पाउँदैन कि है। कहीँ फटा गरिदिन्छ कि, कहीँ मान्छे हानिदिन्छ कि होइन, कहीँ चोरी डकैती गरिदिन्छ कि ट्याक्सी लगेर भनेर चाहिँ सबै ओनरहरूले दिँदैन कि। हुन्छ नि एउटा तरिका यार, काम गर्न आएपछि अलिकति सिधा तरिकाले काम गर्नु नि होइन। यस्तो फटाफटा काम गऱ्यो भने त रिस पो उठ्छ त अनि।
हत्तेरिका, अब सामान चाहिँ उहाँ हात्ती गाडीमा नअट्ने ट्याक्सीमा खाँदी खाँदी लिएर आएको छ है, तैपनि अब भाडा बढी भयो भन्छ होइन। के भएको हो मान्छेहरू यार होइन। कुरियरमा हालेपछि त भाडा त उठिहाल्छ नि होइन। सामान छ भने कुरियर गर्ने होइन, मान्छे छ भने मान्छेलाई गर्ने होइन। तर भाडा अनुसारले के अरे सामान अनुसारले भाडा त लिनु परिहाल्यो नि यार, नत्र घाटा परिहाल्छ है। जति उठेको छ त्यति लिएको हो कि, धेरै पनि लिएको होइन। तर पनि भाडा ज्यादा आयो, अस्ति त थोरैमै लिएर आएको भन्छ। टाइम टु टाइम चेन्ज हुन्छ कि यसको पनि भाडाहरू होइन। त्यो पनि कुरियर गरेपछि त अनि लिनु परिहाल्यो नि होइन त। ल अब नेक्स्ट राइड हेर्छौँ है। म टक्कै यो अब गोलफुटार चोकमै निस्केँ है त, ठ्याक्कै यहाँ टोखा जाने बाटो यो सरकारी स्कुलतिर लगेर छोडिसकेँ मैले चाहिँ। सो साथी हो, अहिले म बनेपा बजारतिर आइपुगेँ है त। बनेपा बजारको हालत देख्न सक्नुहुनेछ है, पानी असिना पानी परेर आमामामा 1200 समथिङको है। अब लगेर हिँडिहाल्नु पऱ्यो, यहाँ बसेर काम छैन है त। अघि चाहिँ चिरायु नेसनल हस्पिटलबाट लिएर आएको थियो गोलफुटारमा त्यो सामान झार्ने बित्तिकै है। यहाँतिर आइपुग्यो। अब बनेपा बजारको हालत हेर्न सक्नुहुन्छ है, पानी परेपछि एकदमै खतरनाक देखिन्छ नि त यहाँतिरको। ल हेर्दै गर्नु होला है त, मान्छे यहाँ अगाडितिर हुनुहुन्छ होला, लोकेसन पनि हेर्नु पऱ्यो। सो अल राइट एभ्री वान है, अहिले ठ्याक्कै 7 बजेर 15 मिनट त्यस्तै भनौँ न, 14-15 मिनट गइरहेछ। अनि बनेपाबाट बल्ल तल्ल आइपुग्यो हो। यहाँ के भन्छ यो छाउनीको पछाडितिर छोडिसक्यो। अहिले म ढल्को चौतारीतिर निस्किसकेँ है त। खासमा छोडेको चाहिँ मैले उता छाउनीको पछाडितिर छोडेको है। एकदम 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 रमाइलो गर्दै आइयो, हाँसी मजाक एकदम बवालै गर्दै आइयो है। आजको दिन पनि यसै गरी बित्यो, बिताउनु पनि पर्छ है त, धेरै स्ट्रेस लिनु हुँदैन लाइफमा है, लिनु पनि हुन्न है। अनि यहाँ आइपुग्यो। यो थियो 1200को राइड थियो भने अब 1500 हालिदिनु भएछ है त।
1200को टिप थियो, 1500 हालिदिनु भएछ। अब ठिकै छ। अब एकदमै के अब
अलिकति बनेपा बजारबाट चाहिँ यहाँसम्म अलिकति त्यत्रो टाइम त लाग्दैन थियो है, तर पनि किनभनेदेखि असिना पानी एकदमै परेको थियो कि है, असिना पानी एकदमै परिरहेको थियो। अनि त्यही माथि बनेपा बजारहरू एकदम डुबानमा परेछ कि, अनि त्यही कारणले चाहिँ अलिकति जाम भयो है। अनि हामी चाहिँ आउन चाहिँ माथि नालाको बाटोबाट आएको र अलिकति जाम धेरै भयो भनौँ न, जामहरू धेरै भएपछि अब त्यस्तै हो, समय लाग्ने नै भइहाल्यो। अनि त्यसपछि चाहिँ आइपुग्यौँ यहाँ रमाइलो गर्दै है, जाममा फस्दै रमाइलो गर्दै एकदम इन्जोयमेन्ट तरिकाले चाहिँ गफ गर्दै हाँसी मजाक गर्दै आयौँ। अनि अब यहाँबाट चाहिँ म रुमतर्फ लाग्दैछु है त, रुमतर्फ लाग्दैछु। आजको भ्लग के कस्तो लाग्छ तपाईँहरूलाई है, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। अब भोलिको लागि पनि रेडी गर्नु छ है, भोलि चाहिँ चाँडै हिँड्नुपर्ने हुन्छ, अनि त्यही कारणले चाहिँ है त। ल आजको लागि यति नै, भेटौँला भोलिको भ्लगमा है त। ल बाई बाई, गुड नाइट। र आजको इन्कम भनेको चाहिँ तपाईँहरूलाई म स्क्रिनसटमै, र आजको इन्कम कति भयो भन्दाखेरि चाहिँ तपाईँहरूले म स्क्रिनसट नै सेयर गरिदिनेछु है, स्क्रिनसट सेयर गरिदिनेछु, त्यसमै हेर्नु होला है त। ल बाई बाई, गुड नाइट।